यस्तो पो रहेछ। डल्ले परेको। दाल भिजाएर सब्जीहरू काट्नु पर्यो।
कस्तो घाम लागेको आज त है।
हजुर।
चारवटा घाम लागेको जस्तो भइरहेछ।
पोटल र आलु बनाउँछु।
कलिलो रहेछ है।
हजुर।
यो आलु मिठो छ भाइ।
हजुर, उको।
यहाँ चाहिँ तिमीलाई साह्रो पर्ने रहेछ कि घाम लागिरहेछ।
केही छैन।
मलाई त कस्तो गरम भयो।
सबै काटकुट गरेर रेडी बनाऊ कि। अन्त गरौँ न ल।
खिर्की खोल्नु पनि घाम पुरा लागिरहेछ, होस् बन्दै गर ल।
त्यतिकै होस्, अहिले गरौँ।
अहिले धुवाँ गुम्सिन्छ होला तर आगो फुक्दा त।
खोल्नुपर्छ नि भरे आगो फुक्दा, अहिले चाहिँ होस् न। यसको डाना चाहिँ निकाल्नुपर्छ। डाना छैन रहेछ यसको। ए, यतिको त हुन्छ। यतिको हुन्छ। आगो फुक्नु पर्यो।
गरम छ बुढी आज चाहिँ आगोमा चाहिँ तिमीलाई चाहिँ।
साह्रो पर्ने रहेछ।
साह्रै पर्छ। चाटा घाम लागिरहेछ, चाटा घाम।
पनि ढुङ्गा बिर्सेछु। बसाइदिन्छु। सब्जी पनि बसाइदिइहाल्छु। सबै काटकुट रेडी, अन्त मसला पिस्नु पऱ्यो। मसला पिस्नु पऱ्यो। सिलौटो लोहोरो धोइराखेको छु, उहीमै राखेर पिस्छु।
जिरा लसुन अदुवा।
हजुर, यो मैले पिसेको मसला पनि लाउनुपर्छ कि।
हाम्रो छँदैछ त अन्त घरेलु मसला दामी बनाएको छौ तिमीले।
घरेलु।
त्यो चुट्टिन आँटेको थियो त्यहाँ।
चुट्टिन आँटेको थियो?
छोड्दै छोड्दै हाल्दा। आम्मामा, के मिठो बास्ना आयो।
पानी निकालिदिएर चाहिँ म यता दाल बसाउनु पऱ्यो। आज त कराहीमै बसाउँछु मुसुरी।
फ्लासमा पनि पानी छैन।
अहिले ततिहाल्छ एकैछिन पानी।
कराहीमा बनाउने?
हजुर, कराहीमा बसाउँछु।
लगाएर चाहिँ मजाले पकाउनुपर्छ। मसलालाई जिरा र अदुवा लसुन।
टमाटर कति बेला?
टमाटर एकछिन लगाएर मसला पाकिसकेर।
टमाटर र पिसेको मसला।
हजुर। यो अलिक जिरा लसुनहरू पाकोस् कि त्यहाँदेखि टमाटर पनि लगाउनु मिलाइदिन्छु। अलिक कम्ती गरेर। पिसेको मसला।
यो चाहिँ अबिगेल मसला है। कस्तो मिठो बास्ना आयो अब। मसला देख्नु अब बिचमा अब डढेको छ।
एकछिन पकाएर चाहिँ दुई सिटी लाउनुपर्छ कि दामी हुन्छ।
दुई सिटी लगाएर चाहिँ।
हजुर, टमाटर ढ्याप्पै पाकेर क्या यसरी छोपेर पकाउनुपर्छ एकछिन।
पाकेछ दाल त है।
हजुर, अब नुन हालिदिन्छु हो।
के छिटो पाक्यो दाल त है।
एकैछिन पाक्छ।
मजाले भिजेछ नि त।
मसिनो खालको मुसुरी दाल रहेछ नि त फेरि हो। दाल पनि भयो, निकालिदिन्छु। पानी बसाइदिन्छु भातको। अलिकति पानी लगाएर दुई सिटी लाउने बेला भएछ। दुई सिटी। दुई सिटी भयो। दुई सिटी भयो, निकालिदिन्छु। पाक्यो। पानी बसाइदिनु पऱ्यो। अचार पनि पिसिहाल्छु। यता यहीँ बिरामा राखेर पिस्नु पऱ्यो।
एउटा खालि होला।
एउटा। यो हुन्छ। डढेको नि।
ठिक बनायो।
तोरीको अचार, तोरीको।
को कोलाई मुखमा पानी आयो है? म त यस्तो देख्दा त साह्रो मुखभरि पानी भइहाल्छ। तितिरी।
भयो यो अचार पनि।
आज चाहिँ मेरो बुढीलाई जाडो गरममा खाना बनाउँदैछ। घाम पनि लु कस्तो लागेको छ।
पनि तातिनु आँटेछ।
वाउ, आमा, मासुको सेन्ट आयो बुढी। मासु पनि हालेको छ क्या है, लुकाएर होला जस्तो। साँच्चै पो त बुढी, मासुको सेन्ट आयो।
र मासै सम्झेर खानु।
तिम्रो हातको त्यो मसलाले होला।
हजुर, पानी उम्लेछ, फ्लास लगाउँछु।
गरम।
तातो भात।
तातो तातो भात गरममा खायो झन् शीतल हुन्छ।
शीतल हुन्छ होला।
शीतल हुन्छ। सधैँ बस पऱ्यो।
सब्जी पस्किनु ल।
ल। दामी भएछ। पनिर देऊ न। पनिर। आइस। सानो भयो नि जस्तो।
दामी भयो होला।
दामी भयो होइन, दामी भयो। दामी भयो होलाको त कुरै छैन नि।
दाल पस्किँदै गर्छु ल। दाल पस्किँदै गर्छु।
ल, ल, यस्तो बस्छ, पिरो बस्छ नि हेर्नुहोस्। कस्तो दामी ग्रेभी भएछ त। मासुलाई जिताउने भएछ, मासुलाई जिताउने। अघिदेखि मुखबाट चाहिँ पानी निकालिदिएको बुढी मेरो चाहिँ।
अब खानु।
पानी, पानी। ल, सुरु गरौँ।
कराईमा बनाएको।
आज नयाँ नयाँ टेस्टहरू छ।
ल।
ल, सुरु गरौँ। हवस् त साथीहरू, लिएँ है।
कस्तो भएछ आलु पोटल?
आलु पोटल जबरजस्त। दामी भएछ।
दामी भएछ। मुलाको अचार पनि।
सुपर से ऊपर भएछ।
कराईमा पकाएको दामी पो भएछ।
अर्कै टेस्ट निक्लिन्छ कराईको है। आलु पोटल फेरि मासु सेम टेस्ट।
दालमा बनाएको भए पनि हुन्थेछ है आलु पोटल।
गरम मसला चाहिँ दामी भएछ। मेरो बुढीको चाहिँ हात चाहिँ साह्रै टेस्टी छ।
अस्ति तिमीले ल्याएको आलु मिठो खालको छ है यो आलु।
हजुर, कस्तो फुको छ है, मिठो परेको।
कस्तो गरम भएको नि त आज।
गरम छ। कस्तो कडा घाम छ नि त, मुस्किलले पकाएँ आज त।
साह्रो पऱ्यो नि त त्यो चुल्हामा।
मुला चाहिँ मलाई साह्रै मनपर्छ जेमा पनि।
दामी हुन्छ। यो मुला पिरो खालको छ नि त है।
हजुर।
झन् पिरो।
पिरो खालको मुला। डल्ले त मैले एउटा मात्रै लगाएको।
होइन, मुला पिरो, रातो खालको मुला पिरो हुन्छ नि। मिठो भयो तर तोरीको अचार तोरी हालेर दामी भयो लन्च पनि। त्यही गरममा भयो भने मेरो बुढीले मिठो बनायो खाना, मजा आयो, टेस्टी भयो बुढी खाना ल।
हुन्छ।
मिठो भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.